आगो लागिरहेछ सरले?
अँ, लागिरहेको।
बलिरहेको छ त।
ए ल, राम्रो लागिरहेछ अहिले। अघि त्यो कोल्टे भयो नि त, त्यही भएर चाहिँ उयो साइडमा टिप्यो क्या।
यो कफीहरूको।
दा ब्ल्याक खाने कि मिल्क कफी खाने?
ब्ल्याक राम्रो हो भाइ,
हँ?
जे
ब्ल्याक राम्रो हो। तिमीहरू खाऊ न, यस्तो दामी। अलिक क्लोज ल्याएर भिडियो खिचा भएन।
बलिरहेको बलिरहेको छ, त्यो त स्याहाँ गरेको छ नि।
डाँडा काँडा
दाइ के फ्लेभरमा खाने?
ल हामी अहिले यहाँनिर कफीको कार्यक्रम छ है।
जुन पनि गरिहाल्छ नि भिडियोमा।
पानी बसालिँदैछ यहाँ हाम्रो कफी गुरु बचन सरले लाउँदै हुनुहुन्छ है।
ल्याएर तिमीले पानी हालेछ, यसमा त पानी नहाल्दा पनि हुन्छ।
हाम्रो यो लोसेको चौतारामा है, एकछिन विश्राम साथीहरू।
हेर्नु त यहाँ कस्तो टिप्दैछ दाइ, हेर्नु त यो कलर।
यो त ग्रिन टी हो, यो ग्रिन टी हो।
सही रहेछ ल। यो अहिलेको ग्रिन टी खानु र
होइन होइन, यो ग्रिन टी जस्तो लाग्यो।
लो हुन्छ है प्रेसर।
यसो कफी हाल्दैन नि, हाल्नु कफी यहाँ अर्को कफी छ,
होइन होइन, ग्रिन टी रहेछ भाइ, कफी हाल्नुपर्छ।
यो हाल्नु।
कफी भेराइटी चाहिँ
ब्ल्याक हो।
ए ग्रिन टीहरू रहेछ नि भाइ।
कफी यहाँ छ नि, सिद्ध।
सबै आइदिँदा भयो नि त्यो त एउटा कि।
त्यो नहाल्नु,
ल हाम्रो कफी उम्रिसकेको छ है गाइस।
अनि त्यहाँ दिपेनले चेन लगाउँदै थियो, त्यहीँ बसेको थिएँ।
अहिले त्यो बर्खाले गर्दाखेरि अलिकति
भोलि हाम्रो कार्यक्रम छ त जाँदैनस् भने जाँदिनँ हौ भन्दै।
तनाव पनि छ, राम्रै छ बाटो।
कता हो गाइजहरू?
हामी लोसे हाम्रो पुरानो
लसे
लोसेबाट लाल खोला।
घिसिङ बडालाई हामीले अस्ति उयो बाचा गरेको थियौँ, तपाईँ बस्नुभएको ठाउँमा हामी पुगेर आएर फेरि तपाईँलाई हामी भेट्न आउँछौँ भनेको थियौँ।
लाल खोला।
त्यही भएर हामी आज लोसेमा आएको।
ल एकदम
13 गते हामी भेट्न गएको।
घिसिङ बडाले बाघ यहीँ हो नि पक्रेको बच्चा।
पक्रेको। अनि बर्थडे कहिले हो?
मोही पारेको
बडाको बर्थडेमा फेरि एकजना फुलहरू यस्तो मजाले फुलेछ, जङ्गली फुलहरू
बडाले भालुलाई मोही पारेको ठाउँ चाहिँ कुन चाहिँ ठाउँ?
यही माथि भन्छ।
त्यो त माथि पाहाडमा यहाँनिर लोक्ता पाउँदैन त्यो अर्गेलीको लोक्ता।
त्यो पाहाडमा हो।
किन भन्दाखेरि अर्गेलीको लोक्ता केलाउँदै गर्दाखेरि पक्रेको हो नि त पछाडिबाट।
यहाँ चाहिँ हामी ब्रेकफास्ट खाएर अब लाग्यौँ।
ल है
यो एकदम रमाइलो ठाउँ।
आयो दुःख दियो त्यस्तै हो होइन। हामी माथि यो के भन्छ
मैले
जोरपोखरीमा बस्ने चाहिँ हाम्रो
भनेको।
तपाईँहरू यहाँबाट जाने जाने
यसो रहेछ मान्छे, यो मान्छे त बौला रहेछ कि के हो भनेर ठिस सम्झेर त सर्पको पोको टोकरीमा हालेर टाप भाग्यो नि हौ। त्यस्तो गरेर दौड्नु कस्तो हरामी।
यहाँबाट मुनि खस्यो भने कहाँ हो कहाँ हो, यस्तो लहरामा पक्रिँदै हाम्रो गाइजहरू।
दाइ यता कहाँ हो
यो के हो?
म त कसरी आउँछ
टेक्ने ठाउँ चाहिँ?
यो काँधेहरूले बनाएको बाटो हो। ल बचना पास,
मुनि चाहिँ नहेरौँ है।
गड ब्लेस, गड ब्लेस।
लहरा नभन्दा यहाँ त भित्र न धन्न यो के को बरको हो कि पिपलको यो बोटलाई चाहिँ धन्यवाद,
लहराले धेरै काम।
सम्मान दिनु पर्ने भयो।
यो रुख यो
यसको सहाराले आइयो यार न।
लहरे पिपल भनेको यही हो।
आमा एकदम खतरा बाटो हो। ज्याकले कहाँ टेक्दैछ? ल ए पानी परेर हामी चाहिँ ए यस्तै छ यस्तो बाटो अर्ग्यानिक सब पानी
साउनको झरी, बाफ रे बाफ। सबिरको पनि रहेछ।
मैले त सेफ्टीको लगाएको थिएँ, ल्याउनु पाइनँ।
परेर हामी 10 मिनट ढिलो भयो।
अब रोकिन्थ्यौँ न, हामी जान्छौँ।
यो त सब पाथिभरा जाँदाखेरि किनेको रेनकोट जस्तो छ त।
आयो यहाँबाट मुनि खस्यो भने कहाँ हो कहाँ हो, यस्तो लहरामा पक्रिँदै हाम्रो गाइजहरू।
दाइ यता कहाँ हो
यो के हो?
म त कसरी आउँछ
टेक्ने ठाउँ चाहिँ?
यो काँधेहरूले बनाएको बाटो हो। ल बचना पास,
मुनि चाहिँ नहेरौँ है।
गड ब्लेस, गड ब्लेस।
लहरा नभन्दा यहाँ त भित्र न धन्न यो के को बरको हो कि पिपलको यो बोटलाई चाहिँ धन्यवाद,
लहराले धेरै काम।
सम्मान दिनु पर्ने भयो।
यो रुख यो
यसको सहाराले आइयो यार न।
लहरे पिपल भनेको यही हो।
आमा एकदम खतरा बाटो हो। ज्याकले कहाँ टेक्दैछ? यहाँबाट मुनि खस्यो भने कहाँ हो कहाँ हो, यस्तो लहरामा पक्रिँदै हाम्रो गाइजहरू।
दाइ यता कहाँ हो
यो के हो?
म त कसरी आउँछ
टेक्ने ठाउँ चाहिँ?
यो काँधेहरूले बनाएको बाटो हो। ल बचना पास,
मुनि चाहिँ नहेरौँ है।
God bless, God bless.
लहरा नभन्दा यहाँ त भुत्रो न धन्न यो के को बरको कि पिपलको यो बोटलाई चाहिँ धन्यवाद,
लहराले धेरै काम।
सम्मान दिनु पर्ने भयो।
यो रुख यो
यसको सहाराले आइयो यार न।
लहरे पिपल भनेको यही हो।
आमा एकदम खतरा बाटो हो। ज्याकले कहाँ टेक्दैछ? ल समीर भाइ पनि रेडी भएर निस्क्यो होइन?
घर लाउनु उसको कट्टु किन्नु 2 किलोको ढक हाल्नु पऱ्यो एक्जाम्पललाई, त्यतिले पुग्यो।
लु त्यो
दुई दिनसम्म ढक
ल एकछिन हाम्रो
त्यो ढोका तानिदियो,
झुन्डाएर झुन्डाउँदा
यात्राको बारेमा छोटो भन्नुहोस् त
आयो
ढोका तान्दैन।
बचन भाइ।
मलाई यो दाइसँग धेरै वर्षको अन्तरालमा यसरी एक दिवसीय यो पदयात्रामा साह्रै रमाइलो भयो, एकदम यादगार भयो, प्रेमिल होइन, भाइचारा सबै राम्रो भयो।
खोइ यहाँ ढोका लगाउँदै गरेको, ढोका लगाउँदै गरेको।
तर मौसम त्यत्रो प्रतिकूल हुँदाखेरि पनि, यत्रो झरी बार्सा चट्याङ पर्दाखेरि पनि त्यस्तो हामीलाई कुनै अप्ठ्यारो परेको थिएन। तर दाइलाई स्वास्थ्यमा अलिकति थोरै समस्या हुँदाखेरि चाहिँ हामीलाई कस्तो भन्दाखेरि एउटा राम्रो रमाइलो मिठो कुरा खाइराख्दाखेरि ढुङ्गा परेको जस्तो होइन, अलिकति त्यहाँ चाहिँ खल्लो भयो, अलिकति नरमाइलो भयो, अरू सबै राम्रो भयो।
गणेश निस्किनु बाहिर।
अब हामी यहाँनिर यो पाथिभरा देवीसँग हामी प्रार्थना गर्छौँ दाइको शीघ्र स्वास्थ्यमा लाभ होस्। फेरि आउँदो दिनमा हामी यतिजना नै कुनै एउटा रमाइलो ठाउँमा फेरि एउटा जाने भन्ने आज घोषणा पनि गर्दै हाम्रो यो के भन्छ फर्किने
भेटघाट गर्नु।
यात्रा
यात्रालाई अब शुभारम्भ गर्न चाहन्छु।
ल समीर भाइ पनि रेडी भएर निस्क्यो होइन?
घर लाउनु उसको कट्टु किन्नु 2 किलोको ढक हाल्नु पऱ्यो एक्जाम्पललाई, त्यतिले पुग्यो।
लु त्यो
दुई दिनसम्म ढक झुन्डाएर
ल एकछिन हाम्रो
ढोका
झुन्डाउँदा
यात्राको बारेमा छोटो भन्नुहोस् त
आयो
ढोका तान्दैन।
बचन भाइ।
मलाई यो दाइसँग धेरै वर्षको अन्तरालमा यसरी एक दिवसीय यो पदयात्रामा साह्रै रमाइलो भयो, एकदम यादगार भयो, प्रेमिल होइन, भाइचारा सबै राम्रो भयो।
खोइ यहाँ ढोका लगाउँदै गरेको, ढोका लगाउँदै गरेको।
तर मौसम त्यत्रो प्रतिकूल हुँदाखेरि पनि, यत्रो झरी बार्सा चट्याङ पर्दाखेरि पनि त्यस्तो हामीलाई कुनै अप्ठ्यारो परेको थिएन। तर दाइलाई स्वास्थ्यमा अलिकति थोरै समस्या हुँदाखेरि चाहिँ हामीलाई कस्तो भन्दाखेरि एउटा राम्रो रमाइलो मिठो कुरा खाइराख्दाखेरि ढुङ्गा परेको जस्तो होइन, अलिकति त्यहाँ चाहिँ खल्लो भयो, अलिकति नरमाइलो भयो, अरू सबै राम्रो भयो।
गणेश निस्किनु बाहिर।
अब हामी यहाँनिर यो पाथिभरा देवीसँग हामी प्रार्थना गर्छौँ दाइको शीघ्र स्वास्थ्यमा लाभ होस्। फेरि आउँदो दिनमा हामी यतिजना नै कुनै एउटा रमाइलो ठाउँमा फेरि एउटा जाने भन्ने आज घोषणा पनि गर्दै हाम्रो यो के भन्छ फर्किने
भेटघाट गर्नु।
यात्रा
यात्रालाई अब शुभारम्भ गर्न चाहन्छु।
शब्द गणेश भाइ।
यात्रा एकदम हाम्रो ऐतिहासिक अत्यन्तै राम्रो छ यात्रा। यो खाले यात्राले चाहिँ हाम्रो दाजुभाइ इष्टमित्र गाउँघरको भाइचाराहरू चाहिँ एकदम कायम रहिरहोस् र आउँदो दिनमा पनि यो खाले कार्यक्रमहरू चाहिँ पर्वत दाईको अगुवाईमा यो चाहिँ म्यानेजमेन्ट भइराखोस् भन्ने आशा
कहाँदेखि फोन गरेको? हेलो हेलो हेलो।
धन्यवाद समीर भाइ,
छ।
एकदमै रमाइलो भयो। जस हिजो रातिको जुन पानी पराइ थियो, मैले पहिला एकपल्ट एक चियान भन्ने उपन्यास पढेको थिएँ, त्यसको झलझली सम्झना आयो। तर मैले साथीभाइलाई भनिनँ डराउँछ भनेर।
धन्यवाद। पूर्ण भाइ, ज्याक कस्तो लाग्यो?
यात्रा धेरै नै रमणीय छ। जति कति कठिनाई पानी परे पनि हाम्रो सपना पुरा गर्नको लागि हामीले जुन लक्ष्य लिएर झिलझिलेबाट अगाडि बढेको थियौँ, लक्ष्यमा सफल भएर अब हामी पुनः यहाँबाट फर्कने क्रममा चाहिँ आफ्नो गन्तव्यतिर हामी जानु लागिरहेछौँ।
यसमा यसलाई के बाँध्नु ओर्न सकिँदैन होइन, यसलाई बाँध्न सकिँदैन।
एउटा यो कल्पना धेरै अगाडिदेखि गरेको थियौँ, एक दिन यसरी ट्रेकिङ जाने भन्ने, जस राम्रोसँगले जानु पाइयो। यसमा म धेरै धेरै आभारी छु होइन। यसमा म सानो एउटा तुक्का पनि भन्न चाहन्छु होइन।
ओके।
आँसुले लेखेको जीवन मेरो हाँसेर बाँच्न चाहन्छु, आँसुले लेखेको जीवन मेरो हाँसेर बाँच्न चाहन्छु, कठोरताको हाम्रो एउटा सम्झना अठोटसँग राख्न चाहन्छु।
वाह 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 वाह
अरे वाह वाह वाह।
वाह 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 वाह।